जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा Hero Zoom.
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको हास्य व्यङ्ग्य क्षेत्रको बारेमा बढी चर्चा गर्न चाहन्छौँ। देशमा यतिखेर राजनीतिक माहौल तातेको छ, दलहरू महाधिवेशनको रस्साकसीमा छन्, देशमा चुनावको माहौल बनेको छ, प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गरिसक्नु भएको छ, तर पनि हास्य कलाकारहरू अथवा भनियो नि कला क्षेत्रका हस्तीहरू के गर्दैछन् त? आज हामी कमेडीको कुरा गर्न चाहन्छौँ। कमेडी दरबार लोकप्रिय कार्यक्रम, जनताले सबभन्दा बढी मन पराएको कार्यक्रमको सिजन 3 कहिले आउँछ त? आज हामी यसबारेमा तीनजना महिला नारी युवती जसको आफ्नै किसिमको पहिचान छ यो देशमा, यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। सरदारजी आराम हुन्छ? ठिक छ?
हजुर ठिक।
सरदारजी ठिक छ?
एकदम।
मिस पबीजी ठिक छ?
ठिक छ।
तपाईँले कार्यक्रम सञ्चालन गरेको कति महिना भयो?
मैले 5 to 6 months.
खुसी हुनुहुन्छ होइन? कमेडी दरबारले तपाईँलाई चिनायो?
एकदमै धेरै चिनायो नि।
कसरी चिनायो भन्नुहोस् त, जस्तो जस्टिफाई गर्नु 1 2 3 आधार दिनुहोस् त।
राम्रो तरिकाले चिनायो नि।
जस्तो हुन्छ नि त, तपाईँलाई कतिले चिन्न थाल्यो अहिले?
जस्तै अब म बाटोमा हिँड्न थाल्यो भने मान्छेहरूले फोटो खिच्न, फोटो खिच्नु तपाईँसँग एकचोटि भनेर आउनुहुन्छ। कमेडी दरबारको अस्ति म एनपिएलमा गएको थिएँ।
एनपिएलमा जानुभयो?
हजुर, एनपिएलमा पुरै कमेडी दरबारको म हिँड्न साथ कमेडी दरबार कमेडी दरबार भनेर मैले सुन्न पाउँथेँ। एकदमै खुसी लाग्छ नि मलाई नि त्यो हुँदाखेरि।
कमेडी दरबारको लोकप्रियता बढ्यो।
हजुर एकदमै।
तपाईँलाई पनि चिनायो।
हजुर।
तपाईँको पहिचान बन्यो सोसाइटीमा।
यस।
कमेडी दरबार सञ्चालन गर्नु अघि तपाईँ कुनै कार्यक्रम हुनुहुन्थ्यो?
म होइन, कार्यक्रम सञ्चालन चाहिँ गरेको थिएन मैले।
कुनै पनि कार्यक्रम सञ्चालन गर्नु भएको थिएन? पहिलो कार्यक्रम प्रेजेन्टरको नाताले?
मैले धेरै पहिला चाहिँ काष्ठमण्डप टेलिभिजनमा गरेको थिएँ, ह्यासट्याग कल सो भन्ने। अनि त्यसपछि चाहिँ मैले कमेडी दरबारमा।
कमेडी दरबारमा तपाईँलाई कसले ल्याए?
कमेडी दरबारमा श्रद्धाजीले।
श्रद्धाजीसँग तपाईँको पहिचान चिनजानी पहिल्यै थियो?
पहिल्यै चाहिँ थिएन मलाई, खास गरी सुस्ता
परिचयहरू पहिल्यै थियो कि थिएन?
मलाई चाहिँ सुस्ता दिदीबाट आएको थियो यो कुरा। सुस्ता श्रेष्ठ दी कमेडी दरबारकै होसिन्छ उहाँ पनि। अनि उहाँबाट कुरा आएपछि चाहिँ मलाई श्रद्धा दिदीले कन्ट्याक्ट गरेर श्रद्धा दिदीले भेट्न बोलाइथ्यो। अनि हामी भेट्यौँ अनि त्यसरी कुरा भयो। अनि आज म होस्ट छु कमेडी दरबार सिजन 2 को, अब होपफुली सिजन 3 को पनि।
श्रद्धाजी, अब दुईवटा सिजनबाट तपाईँले राम्रो किसिमको पर्फर्मेन्स दिनुभयो देश र जनतालाई होइन?
हजुर।
कमेडी दरबार चल्यो।
हजुर सर।
अब तेस्रोको तयारी के छ त? सिजन 3 को तयारी?
अब सिजन 3 को तयारी त सर हजुरले जति छिटो भनिन्छ त्यति नै छिटो हुन्छ, हजुरलाई पनि थाहा छँदैछ होइन। प्राइमसँगै एसोसिएटेड भएर आइरहेको सो हो, त्यो कारणले गर्दाखेरि हजुरलाई पनि धेरै धेरै thank you होइन। अब हाम्रो जनताले पनि अभियसली thank you भन्नुहुन्छ त्यसको लागि, प्लस छिटो लिएर आइदिनु पर्यो भन्ने पनि स्योर जनताको एकदम छिटो हेर्न चाहन्छन्।
छिटो हेर्न चाहन्छन्,
हजुर।
दर्शकले किन मन परायो सो श्रद्धाजी?
मलाई चाहिँ कस्तो लाग्छ भने दर्शकलाई केही भिन्नै हेर्न मजा लाग्छ नि त होइन। जस्तो अब मिस पबीलाई कुन रूपमा देखिरहनु भएको छ दर्शकले, त्यो त दर्शकलाई थाहा छ, तर कमेडीमा हेर्दा सायद उहाँहरूलाई रमाइलो लाग्यो, राम्रो लाग्यो होला, त्यस्तै कारणहरूले गर्दाखेरि चाहिँ दर्शकहरूले रुचाउनु जस्तो लाग्यो।
तपाईँको यो कमेडी दरबारमा सबभन्दा पपुलर कलाकार चाहिँ को त?
सजिनालाई सबैभन्दा धेरै मन पराएको।
सजिना
जो गेस्ट आए पनि सजिनालाई लान्छु भन्ने।
सजिनालाई किन धेरै मन परायो?
सजिना हेर्नु त कति राम्री हुनुहुन्छ। अनि त्यसपछि होइन दर्शक के अरे दर्शकले सबैजनालाई नै आफ्नै आफ्नै किसिमले मन पराउनु भएको छ होइन। सजिनालाई अर्कै किसिमले, मिस पबीलाई अर्कै किसिमले, त्यही भएर म एकजना भनेर त म एज ए डिरेक्टर कसरी भन्नु त सर, भन्नु त?
कतिजना कलाकार छन् टोटल?
हाम्रोमा टोटल 10 जना कलाकार हुनुहुन्छ। अनि
10 जनामा तपाईँले रोज्नु पर्दा तपाईँलाई मनपर्ने को?
म सर। मेरो फेभरेट मै हो, किनकि मैले पनि एकदम काम गर्छु, त्यो भएर हो।
मिस पबी, मक्सिर महिना अझै बाँकी छ,
हजुर।
हजुर हजुर छ।
विवाह कहिले हुँदैछ?
अब मङ्सिर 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 यस्तो मङ्सिर आइरहन्छ होइन?
तपाईँको बिहा हुन लाग्छ मिस पबी?
अब हामीलाई त भन्छ थिएन त्यस्तो कुरा।
हेर न अट्याक गरेर त्यो जहिले पनि हुनसक्छ नि बिहे भन्ने कुराहरू।
तर तपाईँले पछिल्लो समय मन पराएको युवक केटा अस्ट्रेलियामा बस्नुहुन्छ होइन?
हजुर हजुर हजुर, मलाई पनि थाहा छैन यो कुराहरू त।
आइसक्यो त, समाचार बनिसक्यो त।
हो र?
होइन, अब समाचारमा आउने कुरा भिन्नै हुन्छ, आफ्नो पर्सनल कुरा भिन्नै हुन्छ। जति कुराहरू समाचारमा आउँछ त्यति कुराहरू के भन्छन् मनमा छ भन्ने कुरा हुँदैन। मिडियामा
तर तपाईँले पनि भन्नुभएको थियो मलाई मनपर्छ, उहाँसँग बिहा गर्छु भन्नुभएको थियो।
कोसँग भनेको थियो मैले बिहे गर्छु भनेर, मलाई नै थाहा छैन। जे भए पनि म जोसँग भए पनि बिहे गर्छु, अहिले होइन ढिलो चाँडो म बिहे गरिहाल्छु।
होइन, तपाईँ बिहे त गर्नु नै पर्छ, गर्नुहुन्छ, मलाई थाहा छ होइन, तपाईँ सिङ्गल बस्नुहुन्न।
हजुर बिहे त गर्छु, तर कोसँग गर्छु भन्ने कुरा चाहिँ अझै टुङ्गो लागेको छैन।
बिहे त गर्नु पर्यो।
एलिना चौहानजीको पूर्व पतिसँग तपाईँको विवाह हुँदैछ अरे,
हो, त्यो मलाई पनि थाहा छैन त्यो कुराहरू।
वास्तविकता के हो जनतालाई भन्नुहोस् न। आज
वास्तविकता कुरा के हो भनेपछि त्यही हो, म्युजिक भिडियो गरेको थिएँ त्यही नै हो, अरू केही पनि होइन।
निकै चर्चामा आउनुभयो नि त म्युजिक भिडियो पछि
राम्रो हो चर्चामा आउनु। तपाईँ पनि हरेक
तपाईँको विवाह हुँदैछ भनेर भन्छन् मान्छे,
होइन, तपाईँको हरेक दिन चर्चा आइरहन्छ। अब हरेक दिन त्यस्तो हुन्छ त, कहिले तपाईँलाई राम्रो भर्खरै तपाईँको नयाँ कुरा आइरहेछ, तपाईँले पार्टी खोल्नुभयो भन्दै हुनुहुन्छ होइन। अब त्यो कुरा साँचो हो कि झुटो हामीलाई पनि थाहा छैन। त्यो कुरा पनि त्यस्तै हो कि जस्तो तपाईँलाई अब तपाईँलाई के लाग्छ मैले पार्टी खोलेको छैन जस्तो लाग्छ, अब जनतालाई के लाग्छ ऋषि धमला सरले पार्टी खोलिसक्नुभयो जस्तो लाग्छ। अब मेरो कुरा पनि त्यही नै हो कि अब मलाई थाहा छैन त्यो कुरा, बाहिरमा सबै मिस पबीको बिहे हो।
बाहिर समाचार बन्यो आज एलिना चौहानको सौता बन्न जानुभयो मिस पबी।
हजुर, म कसैको सौदा बन्दैन, म सिङ्गल केटा, म कन्याकुमार केटासँग बिहे गर्छु, त्यही नै हो।
विष्णु सापकोटासँग तपाईँको सम्बन्ध छ नि होइन?
सम्बन्ध मेरो एउटा एकदमै सम्बन्ध छ, साथीको सम्बन्ध छ, ठ्याक्कै मेरो एकदम साथीको सम्बन्ध छ।
कस्तो सम्बन्ध ठ्याक्कै खुलाउनुहोस् न। भेटवार्ता कुराकानी भइरहेको छ,
हजुर, भेट अब साथीसँग भेट हुने कुरा नहुने कुरै हुँदैन नि, कस्तो
डेटिङ पनि हुन्छ।
हजुरले पार्टी खोल्छ हो त सर?
हो।
हजुरले पार्टी खोल्छ हो त?
ल भन्नु त हजुर, हजुरलाई पनि क्वेसन आयो, ऋषि धमला सरले पार्टी खोल्नुभयो।
हजुरले पार्टी खोल्छ हो त?
मैले पार्टी खोलेको दिनमा, म राजनीतिमा आएको दिनमा मिस पबीलाई डडेलधुराबाट टिकट दिएर चुनाव लडाउने
हजुर हजुर,
वाउ,
मैले घोषणा गरेँ त।
ल है, यो घोषणा भइसकेको छ है मिस पबी।
ल यो घोषणा भइसकेको छ, जनता जान्न चाहन्छमा यो आज घोषणा भइसकेको छ।
टिभीमा लाइभ।
हेरौँ अब ऋषि सरले कहिले पार्टी खोल्नुहुन्छ र कहिले,
भनेपछि हजुरले पार्टी खोल्छ छैन होइन त? सरले नि केही भन्न चाहनु भएन नि त।
त्यही त भनेपछि उहाँको पनि केही छैन, क्लियर छ। मेरो पनि क्लियर छ, हजुरको पनि कुरा क्लियर छ, एकदम क्लियर छ, कुरा क्लियर छ भनेको मैले।
तपाईँको क्लियरै छ त,
सरी।
छलछाम छैन,
हजुर,
छलछाम धोकाबाजी छैन।
धोकाबाजी केही पनि छैन,
तपाईँलाई विष्णु सापकोटा कस्तो लाग्छ?
मान्छे जस्तै लाग्छ, मान्छे जस्तै, केटा जस्तै।
राम्रो केटा जस्तै।
हजुर,
उहाँसँग टेलिफोनमा वार्ता पनि हुन्छ, कुराकानी हुन्छ वाट्सएपमा
म वाट्सएपै चलाउँदैन त कसरी कुरा हुन्छ?
है।
म वाट्सएपै चलाउँदैन, कुरा त्यस्तो अब त्यो एउटै कुरामा नअट्किराखौँ न, हामी अगाडि बढौँ भन्न चाहन्छु म।
एलिना चौहानले किन चित्त दुखाएको भने तपाईँलाई लिएर, तपाईँसँगको सम्बन्धलाई लिएर, विष्णु सापकोटासँग तपाईँको
हो र उहाँले चित्त दुखाउनु भएको छ। मलाई कसरी थाहा हुन्छ कि म के अरे म श्रद्धासँग बोलिरहेको हुन्छु र सजिनाले चित्त दुखायो भन्ने कुराहरू मलाई थाहा हुन्छ?
सम्पर्कलाई लिएर
थाहा हुँदैन नि। उहाँले मलाई भन्नुभयो भनेपछि चाहिँ मलाई थाहा हुने कुरा हो नि त। उहाँले मलाई भन्नुभएको छैन मैले चित्त दुखाएँ भन्ने कुराहरू मैले कसरी चाहिँ उहाँलाई म जस्तो जब कि मैले उहाँलाई भेटेकै छैन भनेपछि कसरी थाहा हुन्छ कि उहाँले चित्त दुखाउनु भयो, के गर्नुभयो? इन्डस्ट्रीको कुरा हो, इन्डस्ट्रीमा एकअर्कासँग काम गरिरहनुपर्छ।
होइन। विष्णु सापकोटालाई तपाईँले भेटाए त हो नि त,
म्युजिक भिडियो गरे हो।
म्युजिक भिडियो गरेको हामीले, त्यही त भेटेरै म्युजिक भिडियो भएको हो नि त, नभेटेर त कसरी हुन्छ?
अनि नभेटिकन म्युजिक भिडियो भयो त। अब तपाईँ पनि
हजुर
प्रेजेन्टरको रूपमा स्थापित हुनुभयो, अब कमेडी दरबार चाहिँ नछोड्ने होइन, कहिल्यै नछोड्ने, सरदाजीलाई साथ दिइरहने, समातिरहने।
हजुर, नछोड्ने नछोड्ने, समातिरहने। हजुर,
कमेडी दरबार सञ्चालन गर्दाखेरि कहिले काहीँ समस्या आए आएन?
मलाई त अहिलेसम्म कहिले आएन, किनभने मलाई एकदमै सपोर्टिभ, एकदमै फ्यामिली जस्तो इन्भाइरोमेन्ट भयो कि मेरो लागि। सुरुदेखि नै श्रद्धा दी एकदमै सपोर्टिभ भइसिन्थ्यो। अब फर्स्टमा त म एकदमै नर्भस पनि थिएँ, किनभने यत्रो मिलियन्स भ्युज जाने कुराहरू छ। अब जस्तै मलाई कुनै कुरा मलाई आउँदैन थियो होला सुरुमा होइन, तर त्यसलाई चाहिँ श्रद्धा दिदीले अब मेरो फर्स्ट डेकै भनौँ न, फर्स्ट सो पछि पनि श्रद्धा दिदीले मैले घर गएपछि मैले त्यो एक्सपेक्टै गरेको थिएन, तर श्रद्धा दिदीले you did really good, thank you यस्तो यस्तो भनेर मेसेज गरिसकेको थियो कि। अनि त्यो चाहिँ मलाई एकदमै खुसी लागेको थियो क्या, किनभने त्यो गरिरहनु पर्ने कुरा होइन नि त श्रद्धा दिदीले, बट स्टिल उहाँले गरिस्यो। त्योबाट चाहिँ मलाई हौसला आयो कि मैले अझै राम्रो गर्न सक्छु, यसरी यसरी गर्नु झन् राम्रो हुन्छ। अब गौरी दिजु अनि मनोज सर, सबै आर्टिस्टहरूले मलाई फिडब्याकहरू दिइरहनु भयो हुन्छ, अनि मलाई एकदमै खुसी लाग्छ त्यो कुरामा चाहिँ।
तपाईँलाई सबभन्दा बढी सपोर्ट गर्ने व्यक्ति भनेको श्रद्धाजी होइन?
हजुर, सबैजनाले सपोर्ट गर्नुहुन्छ, तर मलाई कमेडी दरबारमा श्रद्धा दिदीले पनि गर्छिन्छ, धेरै नै गर्छिन्छ, बट सबैजनाले नै गर्छिन्छ।
गौरी मल्ल कि मनोज गजुरेल कि को बढीभन्दा बढी तपाईँलाई साथ दिने, सहयोग गर्ने, समर्थन गर्ने?
अब सबैभन्दा बढी त श्रद्धा दिदी नै भन्नुपर्छ होला होइन, किनभने
अनि विक्कीजी कि
विकी दाईले पनि सपोर्ट गर्छिन्छ। सबैजनाले सपोर्ट गरेर त म सिजन 3 मा हुन लागेको छु जस्तो लाग्छ मलाई,
तपाईँको अल्टरनेट खोजिएको छैन?
त्यस्तो लाग्छ मलाई।
छैन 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 सर।
छैन होइन? सिजन 1मा तपाईँले एकजनालाई लिनुभयो, सिजन 2मा उहाँलाई ल्याउनु भयो, सिजन 3मा चाहिँ उहाँलाई नै राख्ने,
हजुर हजुर हजुर, अब उहाँलाई नै राख्ने। अब
कारण के हो खुलाउनुहोस् न।
टिभी मान्छे चाहिँ आज लाइभ
होइन, जो मान्छेसँग काम गर्न सहज भयो, वातावरण राम्रो भयो होइन, जो मान्छेहरूसँग कुरा मिल्यो होइन, त्यही मान्छेहरूलाई नै अलिकति समर्थन गरेर अगाडि गर्नु, तपाईँ अगाडि जानुपर्छ भनेर सपोर्ट गर्ने हो नि त।
तपाईँहरूले चाहिँ छोड्ने कि नछोड्ने श्रद्धाजीलाई, कमेडी दरबारलाई?
हामी त नछोड्ने भनेर त्यही भएर यहाँ इन्टरभ्यूमा पनि आएको। हामी चाहिँ ऋषि सरलाई र श्रद्धालाई चाहिँ कहिल्यै नछोड्ने भनेर,
श्रद्धा दिदीले हो,
कहिल्यै नछोड्ने,
कहिले नछोड्ने,
नछोड्ने, हजुरलाई पनि नछोड्ने सर।
सधैँ सँगै रहने,
सधैँ सँगै रहने।
यस, हम साथ साथै।
हाम्रो कमेडी।
हाम्रो त हम साथ साथै मोमेन्ट भयो यार, हामी सबैजना सँगै रहने सर।
त्यसो भए विवाह चाहिँ गर्ने
हजुर मेरो बिहेमा किन अड्किनु भएको छ? हजुरले कुनै केटा हेरिदिनु भएको छ? नै नै, तपाईँ अघिदेखि आएकोदेखि मलाई बिहे कहिले गर्ने, बिहे गर्ने भन्दै हुनुहुन्छ। के त मलाई एउटा खोजेर राम्रो एउटा कन्या केटा
होइन? तपाईँले विष्णु सापकोटासँग पनि मेरो विवाह हुन सक्छ भनेको भिडियोहरू भाइरल भयो क्या हो?
हो? कसले भनेको रहेछ त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन?
हजुर,
तपाईँले बोलेको होइन त्यो कुरा,
म त आज यहीँबाट सुनेको छु। जे अब यस्तो हुन्छ, डेस्टिनी भनेको सबै कुरा हो। भोलि भविष्यमा भाग्यमा के लेखेको छ त्यो मलाई थाहा हुँदैन। जोसँग पनि बिहे हुनसक्छ,
तपाईँले भन्नुभएको थियो नि त, जोसँग पनि बिहे हुनसक्छ र विष्णु सापकोटासँग पनि हुनसक्छ, असम्भव छैन,
ठिकै भयो नि त, जोसँग पनि हुनसक्छ, उहाँसँग भयो भने पनि ठिकै त भयो, के प्रब्लम छ त्यसमा?
ठिकै छ। त्यसो भए तपाईँलाई मनपर्छ उहाँ।
होइन, तपाईँ जबरजस्ती किन मन पराउनुहुन्छ मलाई? मलाई अरू नै कोही मन पर्न सक्छ नि, मलाई तपाईँ मन पर्नुहुन्छ, के गर्नु, तपाईँ म्यारिड हुनुहुन्छ। अब
एलिना चौहानको चाहिँ किन चित्त दुखाइछ क्या तपाईँप्रति क्या?
म प्रति चित्त दुखाइ छ उहाँले भन्नुभयो, हजुरसँग भन्नुभयो उहाँले?
उहाँको प्रतिक्रिया मैले हेरेको थिएँ।
ए हो, उहाँसँग अब मलाई हजुर
मिस पबीले किन विवाह गर्न चाह्यो मलाई धोका दिने केटासँग, उहाँको भनाइ।
हजुर खै मलाई थाहा छैन यस्तो कुराहरू चाहिँ, मलाई थाहा छैन यो कुरा,
जीवनमा प्रेम किन गर्नुपर्छ?
खै मलाई थाहा छैन किन प्रेम गर्नुपर्छ भन न।
श्रद्धा दिदीको बिहा भएको छ, श्रद्धा दिदी।
उहाँलाई थाहा छ, हामीलाई थाहा छैन।
अब प्रेम होइन, प्रेम त हरेक
हामीले प्रेमै गरेको छैन। अब आफ्नो आफ्नो परिभाषा हुन्छ प्रेमको, हामीले आफूले आफूलाई प्रेम गर्छौँ, त्यही नै।
हो,
तपाईँको परिभाषामा प्रेम के हो त?
मेरो परिभाषामा प्रेम भनेको के हो?
प्रेम त हरेक किसिमको प्रेम हुन्छ।
प्रेम नै हो। प्रेम भनेको चाहिँ हाम्रो पल्ला घर एउटा दाइनी हुनुहुन्थ्यो, म त खोइ
होइन, प्रेम भनेको अब हरेक किसिमको हुन्छ नि सर। म नि मिस पबीलाई प्रेम गर्छु, म उहाँलाई पनि गर्छु, म हजुरलाई पनि गर्छु, म प्राइम टिभीलाई पनि गर्छु होइन, म कमेडी दरबारलाई पनि प्रेम गर्छु। हरेक किसिमको प्रेम हुन्छ। प्रेम नै नभइकन त चल्दै चल्दैन नि दुनियाँ नै।
होइन, संसार प्रेमसँगै सँगसँगै जाने हो क्या, प्रेमसँगै जाने हो क्या।
हो
प्रेम बिना कोही पनि सफल हुँदैन।
हो।
हो, डेफिनेटली।
तर मिस पबीको प्रेम चाहिँ अर्कै छ क्या समस्या।
के समस्या छ सर?
स्पष्ट बोल्नुहुन्छ है उहाँ।
औ बोल्नुहुन्छ।
के समस्या छ? प्रश्न बोल्छु किन सबै डडेलधुराको मान्छे अड्केरै बोल्छन् भन्ने छ र? छैन नि।
होइन, छैन नि, सबै मान्छे अड्केर बोल्ने हुन्छ, सबै मान्छे राम्रोसँग बोल्न आउँदैन भन्ने त हुँदैन नि। हामी राम्रोसँग बोल्छौँ तर जनताले नबुझेको मात्रै हो।
पहिला प्रेम गर्ने अनि विवाह गर्ने,
हजुर, पहिला प्रेम गर्ने पछि विवाह गर्ने, विवाह गर्ने कि अनि प्रेम गर्ने, त्यो कुरामा चाहिँ म एकदमै दोधारमा छु।
दोधारमा हुनुहुन्छ।
हजुर, किनकि मैले प्रेम गर्नलाई पनि कोही भेट्टाएको छैन, विवाह गर्नलाई पनि कोही भेट्टाएको छैन। त्यो अनुसारले चाहिँ म एकदमै दोधारमा परेँ।
अहिलेसम्म तपाईँले कुनै पनि केटासँग विवाह गर्छु भनेर निर्णय गर्नु भएको छैन,
गरेकै छैन, केटा नै भेटाएको छैन त कसरी निर्णय गर्नु?
केटा नै भेटाउनु भएको छैन।
छैन नि,
बाहिर आएका समाचारहरू सबै झुट हो त?
त्यो त सबै झुटो नै हो नि त।
मिस पबी सिङ्गल हो,
हजुर, एकदम म सिङ्गलै छु, तर यहाँनिर मेरो साथीहरू हुनुहुन्छ दुईजना।
ट्रिपल हो आज हामी
आज हामी ट्रिपल छौँ।
तपाईँ पनि अविवाहित।
हजुर,
लभ म्यारेज गर्ने कि एरेन्ज म्यारेज?
मेरो मम्मी ड्याडीको पनि लभ म्यारेज भएको थियो, लभ म्यारेजै गर्नुपर्छ जस्तो छ।
लभ म्यारेजै गर्ने।
किनभने उहाँहरूको रिलेसन चाहिँ मेरो लागि एउटा आइडियल जस्तो भयो क्या, त्यही भएर चाहिँ।
इक्जाम्पल,
हजुर, एक्ज्याक्टली इक्जाम्पलै भयो मेरो लागि चाहिँ, त्यही भएर।
तपाईँले विवाह गर्ने केटामा के के हुनुपर्छ, कस्तो केटा तपाईँलाई मनपर्छ? इक्जाम्पल,
राम्रो, मनको राम्रो हुनु पर्यो
अनुहार
पनि राम्रो हुनु पर्यो।
सम्पन्न हुनु पर्यो कि आर्थिक रूपमा एकदम धन भएको, सम्पत्तिहरू भएको, आलिसान महलमा बस्ने, महँगा गाडी चढ्ने,
होइन, धन सम्पत्ति त कमाउन सकिन्छ होइन, त्यो त कमाउन सकिन्छ, बिहा भएपछि पछि सँगै कमाउला त्यो।
होइन? तर पनि त मनमा तपाईँको हुनसक्छ नि चाहना, रुचि।
हजुर, तर मलाई चाहिँ एकदमै सपोर्टिङ, एकदमै मिलेर लाइक एउटा के भन्छ त्यसलाई,
मिलेर अगाडि
अगाडि बढ्ने
मिलेर अगाडि बढ्न सक्ने खालको चाहिँ हो मेरो आइडियल।
बढ्ने।
अहिलेसम्म तपाईँ प्रेम नगरी बस्नु भएको छ
प्रेम अघि जस्तै त क्वेसन भयो नि, प्रेम त म सबैलाई गर्छु, मेरो मम्मीलाई गर्छु।
होइन? तर पनि तपाईँले भविष्यको आफ्नो श्रीमान जसलाई बनाउन चाहनुहुन्छ, कोहीसँग प्रेम भएको छ भन्ने मेरो प्रश्न।
हजुर,
दोधारमा परे भन्ने
अर्को क्वेसनमा त मिल्छ हामी।
उहाँले खुलाउन चाहनु भएन।
तर उहाँले प्रेम गर्नुभएको छ, उहाँको आई कन्ट्याक्टले भन्छ, आँखाले भन्छ, हेराइले भन्छ,
देख्नुभयो, मेरो आँखा पढ्न सक्नुहुन्छ, बोल्नै पर्दैन रहेछ।
उहाँ प्रेममा हुनुहुन्छ।
प्रेममा त छु, अब प्रेममा छुइनँ त कसरी भन्नु, प्रेममा त छु। अब प्रेम त जोसँग पनि हुन्छ नि,
तपाईँले प्रेम गरेको केटाको नाम भन्न मिल्छ?
केटासँग होइन कि उहाँले आफ्नो फ्यामिलीसँग प्रेम गर्नुहुन्छ भन्न खोजेको।
त्यही त। प्रेम त अब को कोसँग, प्रेम त अब मम्मीसँग गरिन्छ, मेरो दाइलाई गरिन्छ। अब
होइन, मेरो भनाइ के तपाईँले विवाह गर्ने केटासँग भविष्यमा तपाईँले भन्नु त म प्रेम विवाह गर्न सक्छु भन्नुभयो नि त।
अहिले फाइन्ड आउट गरेको छैन होला नि त।
हजुर, अब फाइनलाइज भएपछि म मेरो बिहामा फर्स्टमा इन्भिटेसन म हजुरलाई पठाउँछु पक्का।
अहिलेसम्म कुनै केटासँग तपाईँको चिनजान भएको छैन, परिचय भएको छैन,
त्यति बेला हजुरले आउनु पनि पर्यो हजुर, त्यति बेला हजुरले नाम त त्यसमै देखिहाल्छिन्छ नि अब।
आउनु चाहिँ पर्यो सर।
त्यसो भए 1-2 वर्ष विवाह नगर्ने।
हजुर, फाइनलाइज भएपछि म हजुरलाई भन्छु, अब जहिले पनि हुनसक्छ नि के त, जहिले पनि हुनसक्छ।
केटा हेरिसक्नु भएको छ, मन चाहिँ मिलिसकेको छैन,
हजुर, अब
प्रेममा हुनुहुन्छ केटासँग।
घुमी फेरि क्वेसन त म हजुरलाई मेरो बिहाको इन्भिटेसन पठाउँछु, त्यसमा नाम ट्याक्क छापेर।
शारदाजी,
हजुर सर।
तपाईँले पनि प्रेमै गर्नुभयो, विवाह पनि गर्नुभयो होइन?
हजुर हजुर हो।
प्रेम विवाह नै हो नि तपाईँको होइन? जीवनमा प्रेम विवाह कति फलदायी उपलब्धिमूलक हुँदो रहेछ?
यस्तो हो सर, भ्युज मिल्ने हुन्छ नि, आफूले गर्ने काम मिल्ने होइन, त्यसपछि अब आफूले गर्ने काम बुझिदिने पार्टनर पाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब व्यक्तिजीसँग तपाईँको कति वर्ष अघि प्रेम भएको?
मेरो बिहा भएकै 3 वर्ष हुन लागिसक्यो सर, भनेपछि त्योभन्दा अझै अझै अगाडि।
2-4 वर्ष अघिदेखि नै विवाह भएको त 3 वर्ष हो, मलाई थाहा छ। तर तपाईँले प्रेम कति 4-5 वर्षसँगै बसेर गर्नुभयो कि 1-2 वर्षमै विवाह गर्नुभयो?
हजुर हजुर हजुर, एक दुई वर्षमै बिहा गरिहालेँ।
तपाईँलाई व्यक्तिजी मन पर्ने कारण र आधार बताउनुहोस् न।
त्यही हो सर, विचार मिलेर हो होइन। म के काम गर्छु उसले बुझ्यो होइन, उहाँले बुझ्नुभयो।
उसले बुझ्यो, उहाँले बुझ्नुभयो।
मैले के काम गर्छु उहाँले बुझ्नुभयो।
त्यो कारणले गर्दाखेरि कस्तो भने मेरो दिमागमा के छ होइन, त्यो नबुझ्ने पार्टनर हो भने त गाह्रो हुन्छ नि त सर होइन, कसरी अगाडि बढ्ने। अहिले कमेडी दरबार कसरी आउँथ्यो इनकेस उहाँले नबुझेको भए होइन, उहाँ नि बुझ्नुभयो हाम्रो।
तपाईँहरू दुवैको ठुलो योगदान छ।
हो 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 म अनि त्यो चिज चाहिँ
तपाईँहरूको जोडी जमेको पनि छ, मिलेको पनि छ।
हो, अनि त्यो चिज चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ बिहा गर्नमा लेडिज।
हजुर
ओके,
दुईजना अविवाहितलाई तपाईँले सल्लाह दिइरहनु भएको छ
नोट्स लेख
होइन ए अनि एटलिस्ट आफ्नो काम बुझ्ने, आफ्नो एम बुझ्ने चाहिँ हुनुपर्छ पार्टनर जस्तो लाग्छ।
विवाह गरिसकेपछिको जीवन।
होला
तपाईँले के सिक्नुभयो सरदारजीसँग भन्नुहोस् त?
म फेरि कति नै एक्सपर्ट भएको भगवान्, कति पनि भएको छैन।
हजुर, हामीलाई उहाँहरू चाहिँ एक फर्स्ट त हस्बेन्ड वाइफ जस्तै लाग्दैन, उहाँहरू चाहिँ एकदम साथीहरू जस्तो लाग्छ होइन,
है
मिल्ने साथी हो।
हो।
एकदम मिल्ने साथीहरू जस्तो लाग्छ। I think सबैको हस्बेन्ड वाइफ चाहिँ त्यस्तै नै हुनुपर्छ जस्तो लाग्छ, एकदमै मिल्ने, एकले अर्कालाई सपोर्ट गर्ने, दुईजनाले काम गर्दाखेरि पनि एकदमै पोलाइट भएर काम गर्ने र एकदमै राम्रो हुनुहुन्छ। कास हामीलाई पनि त्यस्तो मिलोस् भन्ने हो। अब हेरौँ।
तपाईँले कमेडी दरबारमा होइन कार्यक्रम गर्दाखेरि समस्याहरू आएन अहिलेसम्म, कुनै पनि समस्या आएन, जटिल समस्याहरू आएन।
अहिलेसम्म चाहिँ टचवुड, अहिलेसम्म थाहा छैन।
एकचोटि उहाँ फेन्ट हुनुभएको थियो सेटमा, त्यो बाहेक अरू केही पनि समस्या भएन।
ए तर त्यसलाई त म समस्या नै गर्दिनँ।
होइन, हेल्थको कारणले त्यो त
बोल्दा बोल्दै फेन्ट हुनुभयो,
फेन्टै त होइन, त्यति विकनेस
फेन्ट त विकनेस।
कमजोरी
भएर कमजोरी भएर अनि म एकछिन बस्छु भन्यो, अनि एकछिन रेस्ट लिएँ, अनि ठिक भयो, अनि त्यसपछि कन्टिन्यू गऱ्यौँ हामीले सो।
होइन। सेलिब्रिटीहरूलाई बोलाउँदाखेरि, उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि, कुराकानी गर्दाखेरि, क्वेसन एन्सर गर्दाखेरि समस्या आएन।
आएन, किनभने सेलिब्रिटीहरू पनि कस्तो they are so nice, down to earth. मैले अहिलेसम्म भेटेकोहरू चाहिँ एकदमै डाउन टु अर्थ, एकदमै राम्रो हुनुहुन्छ होइन।
तर सर उहाँको एउटा चित्त दुखाइ चाहिँ छ के, उहाँको एउटा चित्त दुखाइ चाहिँ छ हजुरसँग के, उहाँले होस्ट गरेको सिजनमा चाहिँ हजुर गेस्टै आउनु भएन क्या सर।
के यो त मैले भनेको पनि थिएँ है श्रद्धा दी हजुरलाई, हजुर पहिलाको सिजन 1मा आइस्यो अनि सिजन 2मा चाहिँ आइसेन।
हो
मैले श्रद्धा दिदीलाई अस्ति त्यही कुरा गरेको थिएँ।
हो हो, म त त्यहीँ थिएँ, म हुँदा त आउनु भएको थियो, मिस पबी पनि त्यही हुनुहुन्थ्यो होइन, उहाँ भएको सिजनमा चाहिँ हो
तर म भएको सिजनमा चाहिँ आइसेन।
तपाईँ भएको सिजनमा धेरै मान्छे आएका छन्,
हजुर आउनु भएन नि त।
धेरै मान्छेमा हजुर परेछैन नि त।
धेरै राम्रा मान्छे आएका छन्। एकदम तपाईँको सो एकदम क्वालिटीको छ क्या।
Thank you.
हजुर आफ्नै So भएर, आफ्नै टिभीमा आउने सो भएर नि हेर्नु त सजिना, भन्नु भन्नु सरलाई।
हो, त्यो चाहिँ मैले भनेको थिएँ। अब सिजन 3मा चाहिँ हजुर पक्का आउनुपर्छ है।
हो
एलिना चौहानले खुलेरै विरोध गर्नुहुन्छ।
हजुर मलाई थाहा छैन,
हो र मिस पपी? तर मलाई पनि थाहा थिएन यसको
मलाई पनि थाहा थिएन।
मलाई पनि थाहा थिएन, सरलाई चाहिँ थाहा रहेछ।
बारेमा त।
अब यस्तो कुराहरू पत्रकारलाई थाहा हुन्छ भन्छन्, अब उहाँलाई थाहा होला,
अप टु डेट
हो
मलाई चाहिँ केही पनि थाहा छैन। म कसैको विरोध
एलिना चौहानको गीतबाट त्यो आशयहरू आउँछ क्या। उहाँको फोटो राखेर, विष्णु सापकोटा र उहाँको सँगसँगै त्यो म्युजिक भिडियोको फोटो राखेर अनि उहाँले चाहिँ गीतबाट।
त्यो फोटो राखेर पनि गर्नुभएको छ?
छ र
खै मलाई पनि थाहा छैन।
खै मलाई थाहा छैन, म आफ्नो बाहेक अरू कसैलाई हेर्दैन।
मलाई पनि थाहा थिएन।
अब तपाईँले अरू कुन कुन कार्यक्रममा चाहिँ आफूलाई व्यस्त बनाउने सोच बनाउनु भएको छ?
म चाहिँ केही काम गर्न चाहँदैन एक्चुलीमा। मेरो जिन्दगीको एम भनेको खाने घुम्ने मात्रै हो होइन।
खाने घुम्ने, कुनै काम नगर्ने, व्यस्त जीवन नबिताउने,
म घरमा पनि म त मलाई व्यस्त हुनु नै छैन कि, मलाई फ्री भएर बाँच्न मन लाग्छ होइन। तर के गर्नु, फ्री भएर एकदमै फ्रिडम भएर कि जहाँ जान मन लाग्यो त्यहाँ जान पाएँ, जे खान मन लाग्यो त्यो खान पाए हुन्थ्यो जस्तो लाग्छ।
फ्री भएर बाँच्न मन लाग्छ।
तर जिन्दगीमा त्यस्तो हुँदैन, हामीले काम पनि गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यसपछि म कमेडी दरबार गर्छु।
अहिले तपाईँलाई आर्थिक रूपमा कुनै समस्या छ र? अनि सबै कुरा भगवान्ले दिएको छ।
छैन छैन छ हजुर, समस्या सबै कुराहरू दिनुभएको छ, फ्यामिली दिनुभएको छ, राम्री छु। अनि त्यसपछि आफ्नो सबैले मन पराउनु होइन होइन, केटीहरूले पनि मन
केटाहरूले मन पराउँछन्, केटाहरू आउँछन्,
मन हो, हामीले नि मन पराउँछौँ।
पराउनुहुन्छ, केटाहरूले मात्रै होइन।
लभको प्रस्ताव गर्छन्।
त्यो त हजुरलाई पनि लभको
प्रस्ताव प्रस्ताव।
प्रस्ताव हजुरलाई पनि राख्छन् केटीहरूले, त्यो भिन्नै कुरा हो। त्यो त एउटा केटाकेटी भइसकेपछि जसलाई पनि आउने कुरा हो। त्यही नै हो, काम गर्नुपर्छ सबैजनाले, गरिरहेको छु म पनि।
कमेडी दरबारको तपाईँले छ नि भोगेका सबभन्दा राम्रो पक्ष आज एउटा बताउनुहोस् न, मजाको क्या कुरा, नयाँ कुरा।
सबैभन्दा राम्रो पक्षहरू चाहिँ सबैजना मिलेर टिमवर्क गर्नुहुन्छ, त्यही नै हो। अब सबैभन्दा नराम्रो पक्ष
नराम्रो पक्ष चाहिँ बताउनुहोस् त।
भनेको चाहिँ के छ नराम्रो पक्ष, त्यो त सोच्नुपर्छ, त्यो त केही पनि छैन जस्तो लाग्छ। राम्रो पक्षहरू चाहिँ धेरै नै छ, जनताहरूलाई इन्टरटेनमेन्ट दिनुभएको छ, एकदमै देश विदेशमा आफ्नो सो पुर्याउनु भएको छ, एकदमै हिट सो बनेको छ। जहिलेदेखि रिलिज भयो, अन एयर भयो, तबदेखि चाहिँ एकदमै हिट सो बनेको छ र अब आउने दिनहरूमा पनि त्यस्तै नै हिट हुनेछ भन्ने हाम्रो आश पनि छ। हजुरहरूको त्यसमा साथ पनि छ।
अनि अब सानोतिनो चित्त नबुझ्ने, राम्रो नलाग्ने, राम्रो लाग्ने त टिममा यति धेरैजना मान्छे भएर काम गरेपछि त्यो त भइहाल्छ होइन।
अब
तर
स्वाभाविक हो नि, टिमवर्कमा साना तिना मसिना झिना कुरा त भइरहन्छ, आइरहन्छ समस्या।
हो हो, अनि त्यो सबलाई एकदम छोडेर अगाडि बढ्ने, राम्रो काम गर्ने हो।
तर सो त राम्रो भयो नि त, उत्कृष्ट सो छ नि त आज कमेडी दरबार।
एकदमै उत्कृष्ट। प्राइम टिभीबाट आउने भएर पनि हो होला।
होला होला होला, हो सर, हो सर।
हो, हुनुपर्छ।
तपाईँ
हजुरलाई चाहिँ कमेडी दरबारको बारे सबभन्दा मनपर्ने र मन नपर्ने चिज भन्नुहोस् त।
मलाई सबै कुरा मनपर्छ कमेडी दरबारको,
मन नपर्ने चिज त हुन्छ नि त सानोतिनो भए पनि।
मैले अहिलेसम्म देखाएको छैन,
त हजुरलाई सबैभन्दा मनपर्ने कलाकारको हो कमेडी दरबारको?
सबैजना दसैँजना।
त्यो सबैजना भन्नु मिल्दै मिल्दैन क्या सर, एकजना भन्नु पर्यो भने।
अब डाइरेक्टरमा मलाई तपाईँ मनपर्छ, तपाईँले राम्रो काम गर्नुभएको छ,
हो हो,
अनि ल उद्घोषकमा सजिना कि बिक्की?
दुवै राम्रा असल
सर यस्तो कहाँ डिप्लोमेटिक हुनु पाइन्छ हजुर चाहिँ, हजुरको फेभरेट भन्नुहोस् न।
होइन। सजना पनि राम्रो हुनुहुन्छ नि, हेर्नु कति राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ सजना पनि, र बिक्की पनि एकदम ट्यालेन्ट ब्रिलियन्ट।
भनेपछि सजिना मनपर्छ हजुरलाई। अनि कलाकारमा चाहिँ?
कलाकारमा त
पविधी।
हेर्नुहोस् गाइस, मलाई मेरो तारिफ गर्नुभएको छ, धन्यवाद ऋषि सर।
अब राजनीतिमा कहिले आउने,
तपाईँले पार्टी खोलेपछि त अघि तपाईँले भन्ने मलाई के अरे प्रमिस गरिसक्नु भएको छ नि त।
हो
चुनाव लड्ने होइन, डडेलधुराबाटै लड्ने होइन, ठ्याक्कै भन्नुहोस्, शेरबहादुर देउवाको विरुद्ध पनि लड्ने,
अब तपाईँले पार्टी खोलिसक्नु, डडेलधुराबाटै लड्ने हो। अरू हजुर हजुर त्यो कुरा चाहिँ थाहा छैन, तर म डडेलधुराबाटै लड्छु। ल
आगामी निर्वाचनमै खडा हुने, उम्मेदवारी दिने।
भनेपछि हजुरले आगामी निर्वाचनभन्दा अगाडि नै पार्टी खोल्न लागिसकेको छ? हो सर, त्यही बुझियो नि त यसले कुरा।
त्यही बुझ्यो।
राजनीतिमा ल्याउनुपर्छ मिस पबीलाई,
धन्यवाद।
ल्याउनु पर्छ कि सर, उहाँ आउँछु भनिरहनु भएको छ होइन, तर हजुरले पार्टी खोलेपछि त्यसको लागि हजुरले पार्टी खोल्नु पर्यो। हजुरले पार्टी खोले हो त?
पछि थाहा हुन्छ।
भन्नु न तपाईँ पनि।
तपाईँलाई मनपर्ने नेता को?
मलाई मनपर्ने नेता त कोही पनि छैन। मैले पहिला पनि भनेको थिएँ, यदि तपाईँले चुनाव लड्नुहुन्छ भनेपछि तपाईँ मलाई मन पर्न सक्नुहुन्छ भनेर। तर त्यस्तो मनपर्ने नेता त कोही पनि छैन मेरो।
कोही पनि छैन है तपाईँलाई मनपर्ने नेता आजको दिनमा।
हजुर छैन, कोही पनि छैन।
तपाईँले केपी शर्मा ओलीको एकपटक तारिफ गर्नुभयो नि त, फेरि
मैले कहिले तारिफ गरेको छैन उहाँलाई। मैले
टिकटक बनाउनु जानुभयो नि त बालुवाटारमा उहाँ प्रधानमन्त्री हुँदा
उहाँसँग टिकटक बनाउन गएको होइन, उहाँले चाहिँ मसँग टिकटक बनाउन बोलाउनु भएको हो। यो कुरा चाहिँ म क्लियर गरिदिन्छु। म यो कुरा चाहिँ म उहाँसँग भेटेर पनि म भनिदिन्छु, उहाँसँग नै म भनिदिन्छु, म उहाँसँग टिकटक बनाउन म बालुवाटार गएको होइन, उहाँले चाहिँ मसँग टिकटक बनाउन बोलाउनु भएको।
केपी शर्मा ओलीले आफै बनाउनु भयो तपाईँसँग टिकटक,
उहाँले आफ्नै क्यामेराबाट टिकटक बनाउनु भयो, भिडियो बनाउनु भयो, मैले बनाएको छैन।
तपाईँले बनाउनु भएको होइन टिकटक।
तर त्यसले त उहाँको पोलिटिकल भ्युज दर्शाउने होइन नि त। प्रधानमन्त्रीले नै बोलाइसकेपछि त कसरी नजानु होइन?
नजानु, त्यही त।
त्यही त, अब भोलिको दिनमा तपाईँ प्राइम मिनिस्टर हुनुभयो अरे, अब तपाईँको विरोध गर्ने मान्छे कति धेरै हुन्छन्। अब मैले तपाईँले मलाई बोलाउनु भयो भनेपछि मैले तपाईँलाई भेट्न जाने कि नजाने?
अनि हजुरले बोलाउनु भयो भने त हामी आउँछौँ नि त।
अब तपाईँले मसँग फोटो खिच्नु भयो भने मैले फोटो खिच्ने कि नखिच्ने, त्यो कुराहरू आउँछ नि त। अब
तर तपाईँ एमाले होइन, केपी शर्मा ओलीको तपाईँ फ्यान होइन,
म कुनै पनि पार्टीको होइन, यो कुरा चाहिँ म पहिलादेखि नै क्लियर गर्दै आएको छु र अहिलेसम्म पनि म कुनै पनि पार्टीमा आबद्ध छैन, म कुनै पनि पोलिटिकल पार्टीमा छैन,
तपाईँ कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्न। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड मध्ये को मनपर्छ?
कुनै पनि छैन। भने नि मलाई कुनै नेता पनि मन पर्दैनन्,
होइन, तिनजनामा एकजनाको नाम लिनु पर्छ।
म कुनै पनि मन पर्दैन, म कुनै पार्टीमा पनि छैन।
तर कमेडी दरबारमा त राजनीतिक विषयवस्तु पनि व्यापक रूपमा छलफल हुन्छ त, कन्टेन्टहरू त
हजुर,
हुन्छ हुन्छ।
अब त्यो त देशमा जे चलेको छ त्यो बारेमा कन्टेन्ट त आउने नै भइहाल्यो। तपाईँ चल्नु भएको छ, तपाईँको बारेमा कन्टेन्ट आउँछ।
अनि त्यो त
अब
अनि त्यो त प्लेटफर्म नै अब त्यस्तै खालको प्लेटफर्म हो नि त। हामीले जनताले जे सुन्न मन छ, खोज्नु भएको छ होइन, उहाँहरूलाई जे हामीले दर्शाउनु पर्छ त्यो त हामीले त्यहाँबाट गर्नु पर्यो नि त, त्यो त हाम्रो दायित्व पनि हो नि त।
होइन, हामी सबैको दायित्व हो। किन कमेडी दरबारमा त नयाँ नयाँ कुरा चाहियो, राजनीति, आर्थिक, सामाजिक घटनाक्रमको बारेमा, प्रेम होइन, रोमाञ्च, मान्छेको जीवनमा खुसी, सन्तुष्टि होइन, सबै कुरा चाहियो नि त, हाँसो।
हो हो हो।
अब कमेडी दरबार हेरेर हाँस्ने मान्छे धेरै छन्,
हजुर,
हो हो
पेट मिची मिची हाँस्छन् होइन। जेनजी आन्दोलनपछि कुनै दलमा गएर काम गरौँ, राजनीति गरौँ, जेनजीहरूसँग सहकार्य गरौँ भन्ने जस्तो लाग्दैन।
हुन त हामी सजिना र हामीहरू पनि जेनजीमै पर्छौँ। हजुर केमा पर्नुहुन्छ?
म थोरै
थोरैले उहाँ जेन्जीमा पर्नु भएन होइन,
परिन।
तर विचारधारा जेन्जी नै हो।
तर पनि तर विचारधारा चाहिँ सबैको जेन्जी नै छ। तर अहिले रिसेन्टली चाहिँ त्यस्तो अब मलाई चाहिँ के लाग्छ भनेपछि देशलाई चाहिँ राम्रो लिडर चाहिन्छ, हरेक कुरामा राम्रो लिडर, राम्रो लिडरसिप, राम्रो नेता चाहियो, देशलाई माया गर्ने पनि चाहियो र देशको जनतालाई पनि माया गर्ने।
नेता राम्रो चाहियो, देशलाई माया गर्ने नेता चाहियो।
अब देशलाई मात्र माया गरेर भएन नि त, देशलाई माया गरेर बेचेर भएन नि त, देशको जनतालाई पनि माया गरेर देशमै राख्न सक्नु पर्यो। देशको माटोलाई पनि आफ्नै देशसम्म, जसरी अहिले अब म पहिला महेन्द्रनगरमा बस्दाखेरि के अरे त्यो महाकाली पुल पारीसम्म पनि नेपाली आर्मीहरू पुलिसहरू बसेको देख्थ्यौँ। अहिले चाहिँ त्यहाँको इन्डियन पुलिसहरू नेपाल के भन्छ आधी नेपाल आधी महेन्द्रनगरसम्म बसेको देख्छौँ होइन। त्यो कुराहरू चाहिँ भोलिको दिनमा देख्न नपरोस्। हामीले पनि के अरे हाम्रो आफ्नो भूमिलाई पनि माया गरौँ र आफ्नो जनतालाई पनि माया गरौँ। विदेशमा जति पनि अहिले एकदमै धेरै पढे लेखेको, एकदम आइटीको पनि खतरा खतरा मान्छेहरू छ विदेशमा बसिरहनु भएको छ, उहाँहरूलाई पनि आफ्नै देशमा बोलाएर उहाँहरूले गर्न सक्ने कामहरू गराओस् भन्न चाहन्छु अब आउने नेताहरूले चाहिँ।
अब तपाईँलाई बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाईमा को मनपर्छ? तिनजनामा एकजना।
अब मलाई काठमाडौँको मेयरको लागि चाहिँ मलाई बालेन शाह नै मन पर्नुहुन्छ, अरू चाहिँ थाहा छैन मलाई।
बालेन शाह तपाईँलाई मनपर्छ।
अब काठमाडौँको मेयरको लागि चाहिँ उहाँ राम्रो हुनुहुन्छ, उहाँले अहिलेसम्म गरिरहेको कामहरू चाहिँ राम्रो छ। अब कहिलेकाहीँ मान्छेहरूले काम गर्दा गर्दै त्यही नै आलोचनाहरू आइ नै रहन्छ। अब जे होस् मलाई पर्सनली चाहिँ उहाँ मन पर्नुहुन्छ।
कुलमान घिसिङ कि नेतामा ओम प्रकाश अर्याल, अहिलेको गृहमन्त्री कि ऊर्जा मन्त्री?
ऋषि धमला।
अब ऋषि धमला
तपाईँलाई
सेम ऋषि धमला। हामी त हजुरकै पार्टीको लागि, हजुरकै लागि हो क्या, हामी रेडी छौँ हजुर यो इलेक्सनमा आइसिन्छ भनेर।
तर पनि सरले दुईटा चिज चाहिँ स्पष्ट पार्नु भएन, एउटा पार्टी खोल्या हो कि होइन, अर्को कमेडी दरबारमा आउनुहुन्छ कि आउनु हुँदैन, त्यो दुईटा क्वेसनको आन्सर नलिकन चाहिँ हामी
हो
यो सोको यो अन्तर्वार्ताको महत्त्व रहँदैन।
नजाने भनेर आछौँ सर। हो
भन्नुहोस्, तपाईँ क्लियर गर्नुहोस्, तपाईँले पार्टी खोल्नु भएको हो कि होइन?
पोलिटिकल पार्टी खोली भने तपाईँहरू तिनैजनालाई सँगै लिएर जान्छु क्या म।
होइन, त्यो त हामी आउँछौँ आउँदैनौँ भन्ने कुरा हाम्रो पनि धारणा हुन्छ।
तर तपाईँले मलाई कमिटमेन्ट गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ
हजुर हुन्छ, ल ल ल म आउँछु, तर तपाईँले पार्टी त खोल्नु भएको छ कि छैन यो क्लियर गर्नु नि त।
आउँछु भनेर।
तपाईँले न्युजहरू जहाँ पायो जहाँ त्यहाँ पुरै ऋषि धमलाले त पार्टी खोलिसक्यो भनेर हामी त त्यो
हो
हो, हजुरले खोलेको छैन।
न्युज के भन्छ फेस न्युजहरूमा त्यही देखिरहेछौँ त। अब के हो त्यो कुराहरू, साँचो हो कि झुटो हो त्यो कुरा?
हो, हजुरले खोलेको छैन भन्नुहुन्छ भने मात्रै हामीलाई छैन भनेर थाहा हुन्छ नि त सर, होइन? छ भने त नभए बाहिर त त्यस्तै समाचार होइन त।
त्यही त
अब देशको परिवर्तन, भ्रष्टाचारलाई कारवाही।
तपाईँ चाहिँ देशमा, म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँ चाहिँ देशमा के परिवर्तन चाहनुहुन्छ?
मेरो पहिलो एजेन्डा भनेको यो देशका भ्रष्ट नेताहरूलाई थुन्ने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन दिने।
तपाईँलाई सबैभन्दा अहिलेसम्म सबैभन्दा बढी भ्रष्टाचार चाहिँ कसले गरेको जस्तो लाग्छ?
आज म नाम भन्दिनँ मिस पविजी,
होइन सर, होइन सर, जनता जान्न चाहन्छ नि त, नाम भन्नुहोस् न।
यो देश लुट्ने, यो देशमा बर्बादी गर्नेलाई नछोड्ने।
हजुर,
यो देश युवा युवतीको हो, तपाईँहरूको पुस्ताको हो।
होइन सर, तर अब हजुरले
अब नयाँ पुस्ता नयाँ अनुहार देश बनाउनलाई युवाहरू तपाईँहरू जस्तो रोजगारी दिने, विदेश जानबाट रोक्ने
होइन, तर अब हजुर जस्तो थाहा भएको मान्छेले पनि यो मान्छे भ्रष्टाचारी हो भनेर नभनिदिँदा त हामीलाई पनि त थाहा
हो नि। अनि फेरि
होइन,
हुँदैन नि त।
उहाँहरूको
नाम भन्नु हुँदैन।
सो
यो,
म समग्र भ्रष्टाचारको रिफर्म गर्नुपर्छ, त्यसलाई चाहिँ निमित्यान पार्नुपर्छ,
हो, त्यो त हो,
अपरेसन गर्नु पर्यो क्या, शल्यक्रिया।
अनि मलाई एउटा क्वेसन पनि छ, अब हामी यो आउँदो चुनावमा त हामीले त्यत्रो अब हामीले पनि कन्टेन्टहरू बनायौँ, सबैजना भोटर आइडी बनाउनु बनाउनु भनेर यति प्रेसर लगायौँ होइन, तर at the end of the day हामीले भोट चाहिँ कसलाई दिने त?
बनाउनु पर्यो।
को मान्छे ठिक को मान्छे बेठिक भनेर चाहिँ हामीले कसरी थाहा पाउने?
अब म आउँछु नि त तपाईँलाई भन्नलाई कसलाई भोट दिने भनेर।
भनेपछि आगामी
पछि
हजुरलाई देख्न पाउने भयो हामीले,
चुनावमा नै हजुरको पार्टीको पनि आउने भयो नि त सर।
यस सरले आफ्नो पार्टी भित्रभित्रै बनाइसक्नु भएको छ, बाहिर कुरा निकाल्नु भएको छैन, हामीले त्यही नै बुझ्यौँ।
भनेपछि तपाईँलाई आएको छ कि नै कुरा उहाँको पार्टीबाट?
मलाई त केही पनि कुरा आएको छैन, आज यही सुनेको हो मैले।
आगामी चुनावमै हुन्छ होइन त सर?
आगामी निर्वाचनमा नयाँ पार्टी, नयाँ अनुहार, नयाँ टिम, युवा वैकल्पिक शक्ति,
अब ए सर, त्यो हुने हजुरले कन्फर्म गर्नुभयो होइन त आज?
एकदम नयाँ शक्ति।
ल ओके,
ठिक छ,
ठिक छ।
आउने भयो ऋषि सरको नयाँ पार्टी।
होइन, तर उहाँले सोधेको क्वेसनलाई नि म एकचोटि फेरि त्यो भन्न चाहन्छु होइन। मिटिङहरू हुन्छ होइन, कतिवटा एजेन्डाहरू अगाडि आउँछ होइन, तर पनि धेरैजना कमन मान्छेहरूलाई चाहिँ अझै पनि कसलाई भोट गर्ने, कुन चाहिँ एजेन्डा राम्रो, कसको चाहिँ राम्रो भन्ने चाहिँ कन्फ्युजन छ नि त सर, होइन नि?
हो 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 नि,
त्यो चाहिँ हजुरहरू जस्तो मान्छेले चाहिँ क्लियर गरिदिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
पत्रकारहरूले नगरे हामीले कसरी थाहा पाउने त?
होइन, जनतालाई स्पष्ट भन्नुपर्छ, हामी भन्नुपर्छ होइन, हामी सबैले।
हजुर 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 हो हजुर हो।
अब इलेक्सन यस्तो नजिक आइसक्यो होइन, हामीलाई पनि त टेन्सन छ नि त हाम्रो देशको बारेमा।
तपाईँलाई अहिलेको प्रधानमन्त्री सुशीला कार्की मनपर्छ विद्यादेवी भण्डारी? ठ्याक्कै भन्नु त मिस बबीजी।
तर त्यो त कसरी सुशीला कार्की र विद्यादेवी भण्डारी दुईजनालाई त हामीले कसरी सँगै हुन्छ नि कम्पेयर गर्नु? सुशीला कार्की म्याम भर्खर आउनु भएको छ होइन।
तपाईँलाई मनपर्ने विद्यादेवी भण्डारी कि सुशीला कार्की?
त्यो त म अहिले
ठ्याक्कै भन्नुहोस् न।
हामीलाई दुईजनै मन पर्दैन।
होइन होइन, म
मान्छे त्यस्तो भन्न खोजेको काम मनपर्छ होइन, काम मनपर्छ। मान्छे त अब कस्तो हुनुहुन्छ हामीले भेटेकै छैन, अब कसरी मनपर्छ भन्नु, कसरी मन पर्दैनन् भन्नु।
अनि अहिले धेरै चिज भइरहेको बेलामा बल्ल सुशीला कार्की म्याम हुनुहुन्छ नि त होइन, त्यही भएर अघि सजिनाको क्वेसनले प्रष्टता मागेको हो नि त।
तपाईँलाई काङ्ग्रेसको नेताहरू चन्द्र भण्डारी कि सुनिल शर्मा मनपर्छ?
को मनपर्छ भनेर त म कसरी भन्नु, अब देशको परिस्थिति नै यस्तो छ। अब
एउटा सर्टन पार्टीको बारेमा उहाँले बोल्न चाहनु भएन।
मैले सर्टन पार्टीको बारेमा बोल्न चाहिनँ, अनि अल्सो मैले पर्सनली उहाँहरूलाई चिन्दिनँ, त्यही भएर पनि मेरो।
तपाईँलाई माधव नेपाल मनपर्छ कि प्रचण्ड?
मलाई यस्तो सर, मलाई चाहिँ अब देशमा जसले राम्रो गर्छ त्यही मनपर्ने हो। माधव नेपाल अथवा प्रचण्ड अथवा जो पनि होइन, जो पनि हुन्छ, म एकजना भनेर भन्न चाहिँ चाहिनँ, एकजना मात्रै भन्ने चाहिँ भन्न चाहिनँ।
तिनजना नेताको नाम लिनुहोस् न तपाईँलाई मनपर्ने जाँदा जाँदै।
मलाई मनपर्ने तिनजना नेताको नाम अब अहिलेको सन्दर्भमा चाहिँ म आगामी निर्वाचनसम्म कुर्न चाहन्छु यो क्वेसनको आन्सर दिनलाई।
हिरोइनको मनपर्छ तिनजना?
तिनजना हिरोइनहरू मलाई हाम्रो तृप्ति नाटकर दिदी एकदम मनपर्छ, मलाई रेखा थापा दिदी एकदम मनपर्छ, मलाई गौरी मल्ल म्याम हाम्रो महारानी एकदम मनपर्छ। तिनजना, त्यही भएर उहाँहरू तिनजना मेरो आउँदै गरेको फिल्ममा पनि हुनुहुन्छ।
अनि तपाईँलाई मनपर्ने हिरो को?
अनमोल केसी। अनमोल केसी अनि अर्को ए के रे महेश त्रिपाठी दाई, अनि त्यसपछि हाम्रो कमेडी दरबारको पूर्व महाराजा विजय बराल दाई।
तपाईँलाई?
हजुर,
हास्य कलाकार तिनजना मनपर्ने।
मलाई हास्य कलाकार तिनजना, मलाई हाम्रो कमेडी दरबारको छन् नि कति धेरै छन्, को मनपर्छ त?
म्याकुरी पवन खतिवडा।
हो, पवन खतिवडा तपाईँले छुटाउनै मिल्दैन।
पवन खतिवडा त झन् मेरो एकदम मुटुको मान्छे भइ नै हाल्यो, मुटुको मान्छे मेरो भइ नै हाल्यो होइन। उहाँसँग मेरो प्रेम सम्बन्ध आइरहन्छ मिडियामा।
साँच्चीकै प्रेम सम्बन्ध होइन?
अघि हजुर विष्णु सापकोटा भन्दै हुनुहुन्थ्यो उहाँलाई, अहिले म्याकुरी भन्दै हुनुहुन्छ।
त्यही त, उहाँ मेरो एकदमै नजिकको मेरो के अरे मित्र हुनुहुन्छ, एउटा पवन खतिवडा भइहाल्यो। अनि त्यसपछि अर्को चाहिँ
माकुरी तपाईँलाई किन मनपर्छ?
कस्तो राम्रो कमेडी गर्छ कि,
तपाईँहरूको जोडी जमेको छ।
नखाइने एउटै कमेडी हुन्छ कि उसको। कस्तो राम्रो कमेडी गर्छ। एउटा ऊ मनपर्छ, सुन्दर खनाल मनपर्छ, अनि त्यसपछि मलाई के अरे विकास मनपर्छ, ऊ राइटर पनि हो, ऊ पनि हो। अनि त्यसपछि हिमेश मनपर्छ, सबै मनपर्छ मलाई त।
हास्य कलाकार।
Thank you so much. कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई।
हस्, thank you sir.
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा Hero Zoom.
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।